गुड मर्निङ साथीहरू। आज यस्तो छ, दिन धुम्म परेको छ, हावा चलेको छैन। हिजो बेलुकी मोटर खोलिराखेर आएको, अब जानु पर्यो खेततिर मोटर मार्न। पानी कति भरियो, बिउ रोप्ने बेला भइगयो साथीहरू, बिउ रोप्ने बेला भइगयो। यी हामी आफ्नो नित्य कर्म एक चरणको सक्यौँ। श्रीमतीले उठेर पूजापाठ अनि गाई दुहिन्, मैले दुध बेचेर आएँ। म चाहिँ अब तलको खेततिर जान्छु साथीहरू। आजको दिन यस्तो छ है साथीहरू, चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 बगरकोटतिर। यसपालि ठ्याक्कै एक एकवटा छ आँप, एउटा हरेक बोटमा। मालदह त फल्दै फलेन, फुलेन पनि। यो पनि मालदहै हो, बल्ल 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 सरेछ यो। अब चाहिँ पालुवा अलि हान्न थाल्यो। यसमा 3वटा छ, खोइ कतिवटा थियो कुन्नी, 3वटा थियो कि 4-5वटा कतिवटा थियो। मिमी एउटा चाहिँ म खान्छु भन्थ्यो अरे ठुलछोरीको छोरो नाति, एउटा चाहिँ म खान्छु भन्थ्यो अरे। हामी काठमाडौँतिर हुँदा खाए खा भनेको अरे, खै खाएर त्यति हो कि नखाइकन त्यति हो। यस्तो छ। भोलिको सातोमा चाहिँ पदिना लगाउनु। फुलहरू पनि मल पानी भएपछि बेमौसममा पनि फुल्दो रहेछ। यो बेगमलीको उसमा अलिकति यो दसैँ फुल भनेर भन्छौँ, दसैँमा मात्रै फुल्थ्यो, अहिले त यसपालि त यतिखेर फुलिरहेछ। किनभने अब यो पात पतिङ्गारहरू झऱ्यो, मलिलो भयो, अनि बेमौसममा पनि चिस्यान पनि ताइवानी अम्बा
सबै झरिसक्यो।
झरिसक्यो। यसलाई नझर्ने के औषधि लाउनु पर्ने, नलागेको हुनाले यो झर्दैछ साथीहरू। तपाईँहरूले जान्नुभएको छ भने यसलाई के औषधि छिट्ने भन्ने कुरा कमेन्टमा लेखिदिनु होला है। पानी टमक्क भएछ साथीहरू। ल आज जेठ 9 गते फर्सी चिचिला राम्रै लागेछ साथीहरू, चिचिला राम्रै लागेछ, अडिन्छ अब कतिको। ए ओहो भरि छ मौरी। हेर्नु त, फर्सीको चिचिला मौरी त प्राय प्राय सबैमा रहेछ।
यसमा पनि छ गट्टा। यहाँ छ सबैभन्दा अलिक ठुलो। माछा पोखरी, कटहरको बिरुवा। यो फर्सीलाई पनि माथि चढाइदिँदैछु। हिजो बनाएको अर्को गरा चाहिँ यतापट्टि छ साथीहरू, यहाँ छ कर्रा। यसको मासु खुब मिठो हुन्छ भन्छन् मासुका पारखी सिकारीहरूले। हो, खेत बाँझो मार्दै साथीहरू, बाँझो मार्दै हिल्याउँदै पनि पहिलो चरणको, अनि अलिक नमिलेको डाँडाखुँडा भएको हुनाले जोतेर मिलाउँदै ट्र्याक्टरले। माटो पनि पाकिरहन्छ। आज जेठको 9 गते भइसक्यो। पहिलो चरणको रोपाइँको निम्ति तयारी गर्दै। ल साथीहरू, खेत अब चाहिँ करिब करिब मिल्ला मिल्ला जस्तो हो।
सानो पनि आउँदैछ अरे, आज तराएर बस्छ अरे, अनि भोलि आउनु जाउँ भन्दै थियो।
ए
अनि दाजुलाई फोन गरेको।
गुर्बोको तिउन है साथीहरू, अनि एकदम भाइरल फर्सीको मुन्टा है त,
जी नमस्ते साथीहरूलाई सबैलाई।
फर्सीको मुन्टा।
फर्सीको मुन्टा जहिले तहिले अब त
यो गुर्बो चाहिँ कसले ल्यायो?
गुरुबा उता पर उहरूले बिहान काममा सुशील लिएको छ, अनि छानेर चारो लिएको छ, छानेर लिएको।
ए लु बनाउ त गुर्बो, गुर्बोको तरकारी।
कस्तो हपक्क भएको र। हेलो नमस्ते, यो चलिरहोस्।
हेलो अनि नमस्ते। चलोस्।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो मुसुरीको दाल, मुन्टा भात अनि आलुको चाना, तिते करेलाको भरुवा, डल्ले खोर्सानी अनि गुर्बो छ। गुर्बो चाहिँ आज कस्तो हुने हो त्यस्तो छ है साथी।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। आज जेठ 9 गते, जेठ 9 गते यसपालि माछासँगै धान पनि रोप्ने भएको हुनाले धान अलि चाँडै रोप्ने बन्दैछ, वातावरण बन्दैछ साथीहरू है। तैपनि अब 26-27 तिर त पुर्याउनै पर्छ। अनि यसपालि त्यहाँ चाहिँ धेरै खाले, एकै ठाउँमा धेरै खाले फलफुल, अन्नबाली अनि माछाको खेतीपाती गर्ने चाहिँ नि मेरो योजना छ। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाले हामी सबैको सधैँ रक्षा गरून् है, कल्याण गरून्, भलो होस् हामी सबैको, सकारात्मक सोच बनोस् हामी सबैको भन्ने अनुरोधका साथ हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
फकेटो किरो लाउनु
बा बासमती पकायो कि भनेर नि, तर गलक्क त भएन त, यो
होइन, त्यही त
गलक्क त भएन।
कस्तो
आफूलाई खान मन लागेको थियो, मिठै हुन्छ।
मिठो हुन्छ।
मन नलागेको दिन मात्रै अलिक मिठो हुन्छ, तर मिठो छ, तर मिठो छ है साथीहरू, मैले भनेको मिठो छ यो हो। तितो करेलाको तितो पनि कुन खालको हो?
हुन्छ हुन्छ।
राम राम, त्यत्रो बुद्धि हालेको।
200को। 50 रुपियाँ बुझ्छ। 5-6 माउ छ अरे सुँगुर,
कति?
4-5 माउ। थोरै ल्याइदिउँ।
जता जता धुधु उतै उतै कुदु। कसै कसैको बानी त्यस्तो। निम्तो सिम्तो चाहिन्न अरे, धुधु बजेको सुनेपछि कुदिहाल्ने अरे।
कति त मिठो भयो। भरे चिउरा भिजाएर खाने।
गुर्बो अल्छ्याएर पनि खाइयो साथीहरू।
अर्ग्यानिक खानु पऱ्यो नि।
अर्गानिक।
चाट्छ मान्छेले।
ए फ्याँकिदेऊ त, कोही खाँदैन, त्यो फेरि मसला छ भित्र।
मिठो भयो।
कसैको यस्तो कसैको यस्तो।
बुर्बा पार्लाङ पुर्लुङ बनाएर हेर्दा त नमिठो जस्तो लागेको थियो, मिठै भयो। आलुको खपेटी
पुरै जस्तो हुनुपर्थ्यो, सदा जस्तो हुन्थ्यो, लपक्कै चाहिँ भएन साथीहरू, तर
स्वादिष्टै भयो।
स्वादिष्ट भयो। ल यस्तै छ साथीहरू, खानपिन खाइयो। कस्तो अलिक धेर खाइयो कि के भयो, अलिक अप्ठ्यारो अप्ठ्यारो भयो जस्तो महसुस भयो
तरकारी
है। कहिलेकाहीँ यस्तो हुन्छ नि अस्पट्ट। ल यस्तै छ साथीहरू, जे जे गर्दैछौँ त्यो तपाईँहरूलाई देखाउने नै छौँ। अनि अब भोलि फेरि यिनी चाहिँ माइतीतिर लेटाङतिर जाने रे। यिनको कान्छी बहिनी पनि काठमाडौँबाट आउँदैछिन् रे। सासु आमा अलिक अशक्त हुनुहुन्छ,
लेटाङमा माइला दाजुको हुनुहुन्छ कि
लेटाङमा मालदाइकोमा हुनुहुन्छ। हस्पिटलमा जाँचजुच गराएको, नर्मल छ, केही भएको छैन, केही छैन रोगहरू भनेर हस्पिटलले भन्यो। तर मान्छे लखतरान हुनुभएको छ यसपालि, आमा लखतरान हुनुभएको छ। अब हाम्रो गाउँघरतिर भन्ने चलन छ नि साथीहरू, बलियो मन भएकोहरूलाई सानातिना कुराहरूले त्यति साह्रो लतार्न सक्दैन, तर कमजोर मन भएका, कमजोर मनस्थिति भएका,
मन चाहिँ कमजोर त अब त्यस्तै त्यस्तै मनस्थिति र आफ्नो ऊ चाहिँ कमजोर भएर मुटु रोगी हुनुहुन्छ आमा, त्यही भएर।
त्यसैले हरेक कुरामा ख्याल गर्नुपर्छ आफ्नो दैनिक जीवनमा है। अब हामी अलिअलि अर्धचेत भएका मान्छेहरूको बुझाइ कता कता हेर्छु, फेरि अर्धचेत मात्रै होइन, तपाईँको चाहिँ नि राम्रै पढे लेखाएकोहरूको पनि यसो व्यवहारहरू आचरणहरू हेर्दाखेरि लाग्छ हामी सबै उस्तै उस्तै नै रहेछौँ। कोही पढेर चाहिँ नि मूर्ख रहेछौँ, कोही पढ्दै नपढी मूर्ख रहेछौँ है। हामी संसारमा यस्तै रहेछौँ, तर पनि बाँच्नु छ, केही गर्नु छ। राम्रा कुराहरू चाहिँ सबैले अनुसरण गर्नुपर्छ, नराम्रा कुरा सबैले छोड्नुपर्छ, जति सकिन्छ, जसरी सकिन्छ, जस्तो सकिन्छ है साथीहरू। अब बुढेसकालले छुएको अनि त्यो अवस्थाको बाबाआमालाई अब चाहिँ नि अलि सबैले माया हेरचाह गर्नै पर्छ भन्ने कुरा राख्दै आजको हाम्रो खानपिनको बसाइको गन्थन मन्थनको मेरो बिट चाहिँ मैले यहीँ मारेँ। अब यसो चाहिँ नि तरुवा भरुवा लडुवा सडुवा खोजखाज गर्ने पकाउने काम, यता बिट मार्ने काम चाहिँ शिवकुमारी राई। ए 200को पराल बेचेर नाक यत्रो।
छैन भनेको अब पराल ठुलो गाई भए त के हुन्थ्यो, त्यही पनि हरियो घाँस नभए पनि यिनीहरूलाई नै भए पनि पुग्दैन थियो, अस्ति नै सकिन्थ्यो। हरियो घाँस भएको हुनाले पानी बेलैदेखि पऱ्यो, अनि अलिअलि पानी पनि लगाइदिँदै गरेको, त्यही माथि पानी पऱ्यो नि हरियो घाँस थुप्रो छ जति।
अनि अलिकति छ पराल चाहिँ धेरै छैन, 200-3 सोराइ जति होला जम्मा जम्मी। अनि आउँछिन् त अनि दिनु न भन्दै सुँगुर ब्यायो अरे, 5 माउ सुँगुर छ अरे, अनि परालै लगाइदिने गरेको अरे, पत्करले हुँदैन अरे, पत्करभित्र सबै पसिजान्छ अरे, चिप्लेर जान्छ अरे, परालमा भए चिप्लिँदैन अरे भन्दै सुनाउँदै आएपछि त बिचराको बचोस् न त त्यो नाथे 200 के हो र उसलाई पनि, कति हजारको एउटै पाठा मऱ्यो भने कति हजार जान्छ, अनि 200 रुपियाँ के भयो त उसलाई, 50 रुपियाँ बोझ यत्रो यत्रो बोझ त्यसरी नै बेच्ने गरेको, त्यही बेचेको।
मर्छ सरदर 5000 6000। ल भइगयो त।
अनि खानुलाई थपलक्क राख्यौँ पनि आइपुग्छन् फेरि, के गर्नु, नखानु न बस भन्नु। अनि गएर दिएर आएर अनि मजाले मुठा कस्नु है भनेर भनेको, मुठा कसिछिन् ओरिछिन् र हिँडिछिन्, दिदी गएँ है भन्दै गए। ठिकै छ।
ठिकै छ। लाखेस
त्यो पनि अब अलिकति स्वभाव सिलाका भएकै मान्छे रहेछ, नभए सुइत्त उठेर गइन्थ्यो नि त होइन।
लाखेस
दिदी गएँ है भन्दै त गइन्। भन्दै आजको खानपिनको बसाइको बिट मार्नु होइन त,
मारौँ
मारेँ है त।
मारौँ,
हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू त्यहाँसम्म स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला, त्यहाँदेखि फेरि अझै खुसी रहनुहोला, रहनुहोला, अझै रहनुहोला भन्दै नमस्ते, बाई बाई।
अझै रहनु होला, अझै रहनु होला। नमस्ते, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त। अब भोलि फेरि म एक्लै हुने भएँ। अब कता जाल खोजेर भोलि चाहिँ दुईवटा माछा झिकेर ल्याउँछु भए मध्येको राम्रो गतिलो, अनि तारेर चराम चराम बासमती चामलको भात पकाउँछु, बासमती चामलको, अनि माछाको झोल बनाउँछु र
मिठो मिठो पकाउँदै खाँदै गर्नुहुन्छ। बुढी नभएको बेला एक्लै हुन्छ, मिठो हुन्छ, मिठो हुन्छ। म अब ज्यात्या बनाएर खुवाउँछु, मिठो मिठो खाएपछि त्यहाँदेखि त सुगर माथि बढाइराख्नुहुन्छ आउँदाखेरि त जड्याम जड्याम गर्नु पर्छ।
खान्छु है त।